दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। सरकारले अबदेखि औषधि बेच्नेलाई अनिवार्य सेतो एप्रोन लगाउनु पर्ने नियम लगाएको छ। आउँदो पुस 4 गतेदेखि फार्मासिस्टहरूले सेतो एप्रोन लगाएर मात्रै औषधि बिक्री वितरण गर्नुपर्ने अनिवार्य व्यवस्था लागू गरिएको छ। नेपाल फार्मेसी परिषदले एक सूचना जारी गर्दै कुनै पनि सामुदायिक फार्मेसी वा अस्पतालका फार्मेसीमा औषधि वितरकका रूपमा कार्यरत फार्मासिस्ट र फार्मेसी सहायकले औषधि वितरण गर्दा नाम सहितको सेतो एप्रोन अनिवार्य रूपमा लगाउनु पर्ने व्यवस्था गरेको हो। परिषदका रजिस्ट्रार सञ्जीव कुमार पाण्डेले फार्मासिस्ट र फार्मेसी सहायकले यसको उल्लङ्घन गरेमा परिषदको आचार संहिता पालना नगरेको मानेर नियमअनुसार कारवाही गरिने पनि बताएका छन्। उनले भनेका छन्, ड्रेस कोडको पालना भए नभएको परिषदबाट नियमित अनुगमन हुनेछ। पालना नभएको अवस्थामा परिषदको नियमावली 2059 अनुसार कारवाही प्रक्रिया अघि बढाइनेछ। परिषद ऐनको दफा 9 को उपदफा क ले दिएको अधिकार प्रयोग गरी फार्मेसी परिषदले फार्मासिस्टले हरियो पृष्ठभूमिमा सेतो रङको अक्षरमा नाम, पद र परिषद दर्ता नम्बर उल्लेख गरिएको ड्रेस कोड लगाउनु पर्ने नियम बनाएको छ। त्यस्तै फार्मेसी सहायकले निलो पृष्ठभूमिमा सेतो रङको अक्षरमा नाम, पद र परिषद दर्ता नम्बर सहितको एप्रोन लगाउनु पर्ने व्यवस्था गरेको हो। ड्रेस बिना औषधि पसलमा बसेर काम गरेको पाइएमा कानून अनुसार कारवाही गरिने पनि परिषदका रजिस्ट्रार सञ्जीव कुमार पाण्डेले बताएका छन्। उनले औषधि पसलहरूमा फार्मासिस्ट र फार्मेसी सहायकहरूकै उपस्थिति होउन् भनेर यस्तो व्यवस्था गर्न लागि बताएका छन्। परिषदका अनुसार अब फार्मेसीको औषधि डिस्पेन्सिङमा बस्ने फार्मासिस्टले सेतो एप्रोनको बायाँतर्फ माथिल्लो खल्तीमाथि हरियो पृष्ठभूमिमा सेतो रङको अक्षरमा नाम, पद र परिषद दर्ता नम्बर उल्लेख भएको नेम ट्याग राख्नुपर्नेछ। रजिस्ट्रार पाण्डेले भनेका छन्, यसले औषधि पसलमा फार्मासिस्ट छन् कि छैनन्, को फार्मासिस्टले औषधि दियो, औषधि फार्मासिस्टले दियो कि फार्मेसी सहायकले भनेर समेत थाहा पाउन सजिलो हुन्छ। यसले औषधि पसलमा गैर फार्मासिस्टहरू कार्यरत हुने अवस्थालाई पनि नियन्त्रण गर्न सजिलो हुन्छ। परिषदले ड्रेस कोड कार्यान्वयनका लागि एक महिनाको समयसीमा तोकिएको भन्दै यसको कार्यान्वयन भएको नदेखिएमा परिषदको नियमावली 2059 को परिच्छेद 3 को 3.2 बमोजिम कारवाही प्रक्रिया अगाडि बढाउने बताएको छ। अहिले कतिपय फार्मेसी पसलले फार्मासिस्ट तथा फार्मेसी सहायकको प्रमाणपत्र भाडामा लिएर सञ्चालन गर्ने गरेका छन्।